नमस्कार, म प्रवीण अधिकारी। आज हामी प्रेस कन्फरेन्स लिएर आएका छौँ एसएन एन्टरटेनमेन्ट रिप्रेजेन्ट गर्दै। अब हुन गइरहेको सेप्टेम्बर 7 तारिकको दिन नेपथ्य लाइभ इन ह्यारिसबर्ग हुन गइरहेछ। त्यसकै बारेमा आज हामी इन्फर्मेसन दिन आएका छौँ। तपाईँहरूसँग केही क्वेसन छ भने सुरु गरौँ।
जस्तै नेपथ्य नेपालको चर्चित ब्यान्ड होइन, अमेरिकामा चाहिँ सबै ठाउँमा सम्भवतः आधी दर्जन जति ठाउँमा चाहिँ यसै गरी कार्यक्रम गरेको छ, निकै सफल भएको छ। हिजो साँझ मात्रै न्युयोर्कमा भव्य सफल भएको छ होइन। अब ह्यारिसबर्गमा हुँदैछ, कसरी लिइरहनु भएको छ, तयारी कसरी गरिरहनु भएको छ?
उज्जवल दाइ, केही भन्न चाहनुहुन्छ तपाईँ?
यसको लागि अब हाम्रो यो this is our last Nepathya US टुरको हाम्रो लास्ट रहेको छ ह्यारिसबर्गमा र अन्तिम भएको कारणले गर्दाखेरि हाम्रो प्रिपरेसन एकदमै जारी छ। हामीसँग एभ्रिथिङ सबै थोकको इन्फर्मेसन हामी जति पनि स्टोरहरूमा हामीले पेपरहरू टाल्दै पोस्टरहरू टाल्दै हिँडिरहेको छौँ, हामी डिजिटल मार्केटिङ गरिरहेको छौँ अनि एभ्री सोसियल मिडियामा टिकटकतिर सबैतिर इन्फर्मेसन दिइरहेको छौँ हामीले अहिलेसम्म। अनि यो तर सबैभन्दा पहिले सर्वप्रथम चाहिँ म समाज टाइम्सलाई thank you भन्न चाहन्छु यो हाम्रो अपर्च्युनिटी दिनुभएकोमा। आज त्यसकै बारेमा हामी कुरा गर्नको लागि यहाँ भेला भएछौँ है।
हजुर।
जस्तै अब कार्यक्रम हुने ठाउँ चाहिँ सेप्टेम्बर 7 तारिक भन्नुभयो, कार्यक्रम हुने ठाउँ ठ्याक्कै कहाँ हो?
हजुर, यो हाम्रो भेन्यू रहेको छ the Forum Auditorium, address 5500 Walnut स्ट्रिटमा रहेको छ, जुन चाहिँ ह्यारिसबर्ग डाउनटाउनमा पर्छ। र this is the first venue, पहिलोचोटि एउटा नेपाली कार्यक्रम हुन गइरहेको छ, फर्स्ट भेन्यू हुँदैछ। So it's gonna be totally different new venue, सबैको लागि नयाँ एक्सपिरियन्स है। अनि त्यसै गरी अब हामी अब एउटा लेजेन्डरी ब्यान्ड नेपाल जस्तो ठाउँबाट आइरहनु भएको छ र भने हामी we are expecting lot of people to. So यसलाई हामीले अब हामी चाहन्छौँ कि यो स्मुथली गयोस् है, झैझगडा नहोस्, राम्रोसँगले सक्सेसफुल मान्छेहरूले पैसा तिरेर आएपछि इन्जोय गर्न पाओस् राम्रोसँगले, एकअर्काले गर्दा कसैलाई होइन डिस्टर्बेन्स नहोस् भन्न चाहन्छौँ हामी चाहिँ।
जस्तै यस अगाडि टेक्सास, न्युयोर्क अथवा अरू जहाँ पनि नेपथ्य पुगेको छ त्यहाँ चाहिँ क्राउड एकदमै भनौँ न दर्शकहरूको उत्साहजनक सहभागिता रहेको छ। अब त्यो हल तपाईँहरूले जुन ठाउँमा कार्यक्रम गर्दै हुनुहुन्छ त्यो हलको क्षमता कति हो र तपाईँहरूले कतिजना चाहिँ आइदियोस् आउँछन् भन्ने एक्सपेक्ट गर्नुभएको छ?
हजुर, हलको बारेमा भन्नुपर्दाखेरि हाम्रो टोटल क्यापेसिटी भनेको बिट्विन 1500 to 1800सम्मको छ हलमा। हामीले त्यसलाई हल्का अब अझै ठाउँ पुगेन भने हामीले हल्का काइन्ड अफ एक्सटेन्ड गर्ने, अब एडिसनल चेयरहरू राख्न पनि सकिन्छ भन्ने कुरा भइरहेको छ यदि मान्छेहरूलाई पुगेन भने। सो अब मैले होइन अरू अरू हेर्दाखेरि अब डालासमा हेर्दाखेरि कम्प्लिटली सोल्ड आउट छ उनीहरूको, अब ठुलो ठुलो उनीहरू त स्टुडियममा हानिरहेको छ है। So they are pulling like lot of people होइन, 4000 प्लस। न्युयोर्कमा पनि त्यस्तै, कोलम्बसमा पनि सबै सोल्ड आउट है। र ह्यारिसबर्गमा पनि हाम्रो सोल्ड आउटै भयोस् भन्न चाहन्छु, किनभने जति क्राउड आयो उति राम्रो हुने हो, उति हामीलाई मजा हुने हो होइन। सबैजना एकैचोटि भेला भएर आउँदाखेरि ठुलो क्राउडमा हेर्नु पनि मजा आउँछ।
जस्तै अहिलेसम्म तपाईँहरूको अब यो भन्न मिल्ने हो भने भन्नुहोला, कतिवटा टिकट चाहिँ तपाईँहरूले सेलमा राख्नुभएको छ र कस्तो चाहिँ रेस्पोन्स आइरहेछ, कति जति टिकट बिक्री भइरहेको छ भन्ने आएको छ?
टिकट सेलिङमा भन्नुपर्दाखेरि हाम्रो अनलाइन छ, क्युआर कोड छ, फिजिकल टिकट पनि छ है। अनि अनलाइनमा गइरहेको छ अहिले सोफार अनलाइनमा I think 600 700 गइसकेको छ। अनि फिजिकल हामीले अहिले काउन्ट गरिहालेको छैनौँ। सो फिजिकल किनभने हामीले प्रत्येक ठाउँमा हामीले राखिदिएको छौँ, दोकानहरूमा राखिदिएको छौँ है, ग्रोसरी स्टोरतिर राखिदिएको छौँ, अनि त्यो हामीले काउन्ट गरिहालेको छैनौँ, तर त्यो गइरहेछ है। अनि हाम्रो अब सोफार अब अहिले हामीले अब होइन हामीले धेरै भयो गरेको, हामीले आर्टिस्टहरू नेपालबाट ल्याएको धेरै नै भइसक्यो। It's been कमसेकम हामीले 8-10वटा भइसक्यो होला सोफार। अनि हाम्रो नेपाली समाजमा अब जहिले पनि हाम्रो लास्ट मिनटमा टिकट किन्ने बानी छ है। पहिले नै अब होइन हाम्रो कल्चरै त्यही छ, हामी जहिले पनि लास्टमा आएर होइन अगाडि सुरु सुरुमा कसैलाई केही हुँदैन, लास्टमा गएर यता र उता है यताउता हुने त्यो टाइपको छ। अनि र पनि स्टिल अब यो खालको रेस्पोन्ड अब स्टिल हामीसँग एक हप्ता छ स्टिल आउँ है, तर अब यदि अहिलेसम्म पनि यो खालको रेस्पोन्ड आउनु भनेको हाम्रो लागि अहिलेसम्मको बिगेस्ट रेस्पोन्डै हो।
भनेको ढोकामा भनौँ न डोरमा आएर त्यो कार्यक्रम हुने दिनमा अगाडि आएर त्यहाँ पनि टिकट किन्न पाइन्छ?
हजुर, पाइन्छ, तर अब डोरमा आइसकेपछि अलिकति अब एडिसनल टिकट अलिकति प्राइस अलिकति बढ्न सक्छ है।
कति छ प्राइस पनि भनिदिनु न, जस्तै अहिले अनलाइनमा किन्दा कति, अब डोरमा आएर किन्दा कति?
प्राइस
हजुर भाइ, म भन्न चाहन्छु त्यसबारेमा।
त्यसको बारेमा।
अहिले हामीसँग $70को टिकट तपाईँले फिजिकल र अनलाइन किन्न सक्नुहुन्छ भने डोरमा आउँदा चाहिँ तपाईँलाई त्यही टिकट $90 पर्छ, 20 रुपियाँ बढी छ।
भनेको 20 रुपियाँ बढी पर्छ।
इन एभरेज तपाईँको $80को टिकटमा पनि त्यही 20-20 डलरको अप छ, $90को टिकट्समा पनि त्यही छ। अहिलेसम्म हामीहरूले $100को टिकट्स अलमोस्ट सबै नै सोल्ड आउट भइसकेको छ। हामी प्लान गर्दैछौँ the audience कतिजना आउनुहुन्छ तपाईँहरू, त्यही अनुसारले हामी चेयरहरू एड गरेर इन केस पोसिबल भएर भेन्यूले र एक्जिट ब्लक नहुने पऱ्यो भने हामी चेयर एड गरेर त्यहाँनिर $100को टिकट्स पनि सोल्ड गर्न सक्छौँ। तर यो चाहिँ नमान्नु होला, अहिले नै हामी त्यो $100को टिकट पनि पाउनुहुन्छ होला उहाँबाट पछि।
भनेको तपाईँहरूले टिकट दुई थरी बेच्नु भएको छ अहिले, 100 र 70 भन्नुभएको छ।
हामीसँग अहिले टिकटको प्राइसिङ भनेको $70देखि 100सम्मको छ। $100को टिकट अलरेडी सोल्ड आउट भइसकेको छ सबै।
100 भनेको के अलिकति भिआइपी टिकट
फ्रन्ट रो पर्छ 100 भनेको, 90 भनेको अलिकति पछाडि पर्छ तपाईँको, 80 भनेको अलिकति साइडमा छ र 70 भनेको फुल कर्नर साइडमा छ। अहिलेको हामीहरूको भेन्यू भन्न खोज्दाखेरि थिएटर स्टाइलमा छ venue, it's not open pit, open pit होइन हामीहरूको भेन्यू। लाइक अब न्युयोर्कको देख्नुभयो, डालस टेक्सासको देख्नुभयो, कोलम्बसको भेन्यू देख्नुभयो तपाईँहरूले, हामीहरूसँग त्यो खालको स्टाइलको भेन्यू छैन अहिले करेन्टली भन्नुपर्दा।
भनेको अडियन्सले नाच्न चाह्यो भने त्यहाँ ठाउँ छ कि चेयरमै चेयर
हामीसँग
हजुर, चेयरहरू अब अभियसली अब सिट भएको भेन्यू हो, किनभने अब उभिएर हेर्ने भेन्यू नै छैन त्यत्रो ठुलो क्या ह्यारिसबर्गमा। त्यो खालको अब ठुल्ठुलो सिटीमा जानुभयो भने तपाईँ जस्तै न्युयोर्क सिटी भयो, डालासहरू भनेको बिग सिटिजहरूमा त्यो खालको भेन्यू अब एभाइलेबल भइहाल्छ है, बिग सिटी भएको कारणले गर्दाखेरि। तर ह्यारिसबर्ग अब एउटा सानो सेन्ट्रल पेन्सिल्भेनियाको एउटा सानो ठाउँ भएको कारणले गर्दाखेरि हामीले यही भेन्यू नै हामीले लिनुपर्ने भयो। अनि बिट्विन सिट्सहरूमा इनफ स्पेस छ उठेर हेर्नेहरूको लागि होइन, उठेर नाच्नेहरूको लागि इनफ स्पेस छ है। अनि I think काफी हुन्छ, जति जति आरामले
नाच्न पाइन्छ।
जति पाइन्छ।
मजाले नाच्न पाइन्छ।
अनि जस्तै अब पार्किङ के छ, किन तपाईँहरूले डाउन टाउनमा गर्दै हुनुहुन्छ होइन, अब सिटीको मुख्य समस्या भनेको पार्किङ हुन्छ। पार्किङ चाहिँ कसरी गर्ने?
पार्किङको लागि चाहिँ भेन्यूको वरिपरि after 5 PM all parkings are free छ, तर भेन्यूको छेउमा दुईवटा पार्किङ गराज पनि एभाइलेबल छ तपाईँहरूको लागि। हामी अपकमिङ डेजमा सो हुनुभन्दा एक दिन दुई दिन अगाडिदेखि नै हामी भेन्यूको कहाँ कहाँ पार्किङ एभाइलेबल छ तपाईँहरूलाई लोकेसनको लागि हामी सबै हाम्रो इन्स्टाग्राम र फेसबुक पेजमा, एसएन एन्टरटेनमेन्टको फेसबुक र इन्स्टाग्राम पेजमा हामी हालिदिनेछौँ, त्यहीँ अपडेट हुन्छ र फलो गर्नु होला एसएन एन्टरटेनमेन्टको पेज, अनि अपडेट त्यहीँ आउनेछ।
हजुर, I think so far मलाई कहाँ लाग्छ दुई तिनवटा पार्किङ लट्स छ है, अनि स्ट्रिट पार्किङहरू छ मोस्टली। अनि विकेन्ड्समा अभियसली स्ट्रिट पार्किङ त फ्री भइहाल्यो आफ्टर 7 PM है। भनेपछि I think enough हुनेछ हाम्रो मान्छेहरूलाई, समस्या हुँदैन।
पार्किङ समस्या हुँदैन। त्यसो त त्यो हलमा अरू भनौँ न यहाँ लोकल कम्युनिटीले गर्दाखेरि पनि त पार्किङ त गरिरहेकै हुन्छन्, त्यो पनि तपाईँहरूले।
हजुर, त्यो हल अब ठुलो भएको कारणले गर्दाखेरि अब त्यहाँ त अब अनेक इभेन्ट्सहरू भइरहन्छ है। अनि उनीहरूलाई हामीले उनीहरूसँग हामीले जानकारी लिँदाखेरि उनीहरूले त्यही भन्नुभयो कि यहाँ एक दुईवटा पार्किङहरू एभाइलेबल छ लट्सहरू, अनि प्लस अब स्ट्रिट पार्किङ हुन्छ होइन, जुन चाहिँ काफी हुनेछ।
अब मुख्य कुरो विशेष गरी ह्यारिसबर्गमा यो सुरक्षाको पनि उत्तिकै चिन्ताहरू हुन्छ होइन, ठुलो कार्यक्रम हुँदाखेरि चाहिँ त्यसलाई कसरी सम्बोधन गर्दै हुन्छ तपाईँहरूले?
हजुर। हजुर, सुरक्षाको विषयमा चाहिँ हामीसँग सेक्युरिटी हुनेछ। हामीसँग टोटलमा हामीसँग 15-16जना हुनेछ सेक्युरिटी है, विथ वान वुमेन जसले चाहिँ अब लेडिसहरूलाई चेक गर्नु पनि हुनेछ। र 15-16जना सेक्युरिटी हामीले सेक्युरिटी हामी उहाँहरूलाई सेक्युरिटीलाई सबै अल सेक्युरिटीहरूलाई हामी ब्रिफिङ दिनेछौँ before the show begins. So उनीहरूलाई हामी भन्नेछौँ कि यसरी हुँदो रहेछ, हामी we are expecting this much people, यतिजना मान्छेहरू हामी एक्सपेक्ट गरिरहेको छौँ भन्ने कुरा सबै ब्रिफिङ भएको कारणले गर्दाखेरि सेक्युरिटीहरूलाई हामी एकदमै उनीहरूलाई राम्रोसँगले पोलाइटली अडियन्सहरूसँग पोलाइटली इन्टरेक्ट गर्नु होला होइन, कसैसँग अब ट्र्यास टकहरू नगर्नुहोस् भनेर हामी उहाँहरूलाई मजाले ब्रिफिङ गर्नेछौँ। र हामी सेक्युरिटीहरूलाई अब स्मल ग्याप्सहरू भयो, हलवेज, करिडोर्सहरू भयो है, वासरुमतिर हामी राख्नेछौँ उनीहरूलाई, अनि बाहिर पनि राख्नेछौँ एक दुईजना है। अनि I think अब 15-16जना सेक्युरिटी काफी हुन्छ होला हाम्रो लागि।
जस्तै दर्शकहरूलाई कुनै त्यस्तो छ, जस्तो दर्शकहरू आउनलाई चाहिँ एज बार कुनै छ, उमेर समूह कुनै प्रतिबन्ध राख्नुभएको छ तपाईँहरूले?
हजुर, एज बारमा भनेको चाहिँ हाम्रो 16+ हो। हामीले अब पोस्टरमै हामीले 16+ लेखेका छौँ है। तर यदि तपाईँहरूको बच्चाहरू छ र तपाईँहरूको बच्चाहरू अब 16 बिलो हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गरेर उहाँको इन्फर्मेसन दिएर हामी त्यसलाई एप्रुभ गरेपछि अनि लिएर आउन पाउने हुनेछ।
भनेको जस्तै अब हाम्रो त होइन, अब बच्चा हुन्छन्, अब बच्चा छोडेर घरमा छोडेर हिँड्न मिल्दैन।
हजुर।
अब नेपथ्य त को सो त फ्यामिली सो हो, त्यहाँ त बच्चा बुढा सबै आउन सक्छन्।
अब 16 वर्षभन्दा मुनिको नआइजा भन्दाखेरि कहाँ छोड्ने भन्ने समस्या कतिपयको गुनासो पनि छ।
हजुर, त्यसैको लागि अब यदि तपाईँहरूको 16 वर्षदेखि तलको बच्चा छ तपाईँहरूसँग भने हामीसँग सम्पर्क गर्नुहोस् होइन, हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरूले आफ्नो इन्फर्मेसन प्रोभाइड गर्नुहोस्, कति वर्षको हो तपाईँहरूको बच्चाहरू, त्यहाँबाट हामीले एप्रुभ गरेपछि तपाईँहरूले लिएर आउनु पाउँछ। सो 16 वर्षै एबभ भइराख्नु जरुरी छैन, तर अन्डर एजको बच्चाहरूलाई चाहिँ अब आफ्नो प्यारेन्ट्सले गर्नु पऱ्यो, प्यारेन्ट्सको हातमा उनीहरूले गाइड गर्नुपर्ने हुन्छ होइन, हो त्यसको थ्रुबाट मात्रै।
भनेको प्यारेन्ट्सको जिम्मामा ल्याउन पाइन्छ।
हजुर, प्यारेन्ट्सको जिम्मामा मात्रै, त मामा चाचा हुँदैन, अङ्कल काकाहरू होइन, जस्तो अब you have to be the parents.
अनि तपाईँहरू आफै चाहिँ व्यक्तिगत रूपमा कतिको उत्साहित हुन्छ? किनकि यो क्राउड त तपाईँहरू त इभेन्ट म्यानेजमेन्ट गर्ने मान्छे, जति धेरै मान्छे आयो त्यति राम्रो भन्नुहुन्छ होइन।
हजुर हजुर,
न्युयोर्कले, टेक्सासले देखाइसकेको छ।
क्राउडको हिसाबमा कुरा गर्ने हुँदाखेरि अब अहिलेसम्म हामीले जति गरिरहेको छौँ है, जति गऱ्यौँ अहिलेसम्म सोफार, जहिले पनि एउटा कुरा म के विचार गरिरहेको हुन्छु भने हाम्रो समाजमा झैझगडा एभ्री सिङ्गल इभेन्टमा भइरहेको छ है। अनि हामी अब त्यो इभेन्टको दिन हामी एज अ अर्गनाइजर धेरै नै कुद्नु पर्ने हुन्छ, हामी टु मच हेक्टिक भइरहेको हुन्छ, टु मच बिजी भइरहेको हुन्छौँ है। घरि स्टेजमा चढ्नु, घरि बिहाइन्ड the stage भयो, घरि अगाडि, घरि टिकेटिङ यताउता। अनि यसले गर्दाखेरि हाम्रो नेपालीहरूले अलिकति होइन यो झैझगडा जुन छ, अब मैले अब डालासमा पनि देखेँ होइन, उनीहरूको देखेँ, न्युयोर्कमा पनि देखेँ। र अब हामीले अहिलेसम्म सोफार जति पनि इभेन्ट गरिरहेको छौँ त्यो इभेन्टमा त हामीले अब एटलिस्ट अहिलेसम्म सोफार भनेको 600 to 800 people क्राउडलाई हामीले मेन्टेन गरिरहेको थियौँ। भनेपछि अब नेपाथ्यामा त we are expecting 1500+ है। अनि त्यत्रो क्राउडलाई चाहिँ अब फर्स्ट टाइम हामीले म्यानेज गर्दाखेरि एकदमै हेक्टिक हुनेछ। र म चाहिँ के भन्न चाहन्छु भने अडियन्सहरूलाई प्लिज योपालि चाहिँ होइन मजाले आइदिनुहोस्, इन्जोय गर्नुहोस् होइन। तपाईँहरूले पैसा खर्च गरेको पनि तपाईँहरूलाई होइन आफ्नो पैसाको वर्थ it होस् क्या, आएर झैझगडा नगरिदिनु होला भन्न चाहन्छु म पहिले त होइन। अनि सेकेन्ड कुरा, यदि तपाईँहरूको अब केही भइहाल्यो सिचुएसन, अब हुन्छ नि त्यहाँनिर झैझगडा भइहाल्यो भने हामी पहिले सेक्युरिटीलाई भन्नेछौँ र सेक्युरिटीले राम्रोसँगले पोलाइटली उहाँहरूलाई त्यो स्क्वास it out गर्ने ट्राई गर्नुहुनेछ होइन, सम्झाउने छुट्याउने ट्राई गर्नुहुन्छ। र यदि अनकन्ट्रोल सिचुएसन भयो भने हामीले उहाँहरूलाई पोलाइटली राम्रोसँगले we gonna have to ask them to leave.
यस्तै दर्शकहरूलाई त्यस्तो कुनै चाहिँ प्रतिबन्ध छ, यो सामान ल्याउन नपाउने भन्ने कुनै सूचना छ तपाईँहरूको?
हजुर, सामानहरू ल्याउने नल्याउनेमा अभियसली अब वेपन्सहरू त केही पाउँदै पाएन है। अनि outside drinks are not allowed, outside food are not allowed होइन, फुडहरूको बन्दोबस्त छ हामीसँग है, पानीको बोतल पाउँदैन।
पानीको बोतल।
सो किनभने हामीसँग already food and drinks provide छ भेन्यूमा है। हाम्रो फुड पार्टनर रहेको छ हाम्रो इन्डियन करी जुन चाहिँ ह्यारी शर्मा हुनुहुन्छ, र हाम्रो बियर एन्ड वाइन पनि हामी त्यहाँ सेल गर्नेछौँ र बियर एन्ड वाइनको लागि पनि हाम्रो गुराँस स्प्ल्यास हाउससँग हाम्रो पार्टनर छ है। र भित्र नै सबै थोक एभाइलेबल हुनेछ, त्यसै भएर outside food is not allowed.